Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हाल सरकारका प्रवक्ता एवं अर्थ र सूचना तथा सञ्चार मन्त्रीको जिम्मेवारीमा छन् डाक्टर युवराज खतिवडा। नेकपाभित्रको विकसित घटनाक्रमले उनको पद डेन्जर जोनमा परेको छ। संवैधानिक रूपमा भदौ 20 भित्र राष्ट्रिय सभा सदस्य मनोनित भइसके मात्रै मन्त्रीका रूपमा निरन्तरता दिन सक्ने बाध्यकारी अवस्थामा रहेका खतिवडाको मनोनयन नै अन्यलमा परेपछि उनी डेन्जर जोनमा परेका हुन्। सरकारले राष्ट्रिय सभामा रिक्त रहेको एक पदमा भदौ 20 भित्र नियुक्ति कसलाई गर्नेछ भन्ने चासोका बीच उपाध्यक्ष वामदेव गौतमको नाम फेरि चर्चामा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खतिवडालाई नै निरन्तरता दिन चाहे पनि पार्टीभित्र वामदेव गौतमलाई नै राष्ट्रिय सभामा लैजानु पर्ने मत बलियो बन्दै गएको छ। पार्टी स्रोतका अनुसार पछिल्लो केही दिन यता कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित वरिष्ठ नेता दुवै माधव कुमार नेपाल र झलनाथ खनालबीच गौतम नै राष्ट्रिय सभामा जानुपर्ने विषयमा छलफल भएको हो। प्रचण्ड, नेपाल र खनालले यस विषयमा गौतमसँग पनि छलफल गरेको र सो क्रममा गौतमले पार्टीको निर्णय गरेको खण्डमा आफू राष्ट्रिय सभामा जान तयार रहेको बताएका छन्। गौतमका प्रेस सहयोगी विश्वमणि सुवेदीले वामदेव राष्ट्रिय सभामा जान तयार भएको बताए। गत वैशाख 20 गते बसेको नेकपा सचिवालय बैठकमा गौतमले उपयुक्त समयमा प्रधानमन्त्री बनाउने आश्वासन पाएपछि राष्ट्रिय सभामा नजाने सोच बनाएका थिए। उपाध्यक्ष वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभा उम्मेद्वार बनाउने र प्रतिनिधि सभामा प्रवेश गरेपछि प्रधानमन्त्री बनाउने विषयमा सचिवालयमा समझदारी बने पनि अहिले अवस्था अनुकूल नरहेको निष्कर्षका साथ गौतम फेरि राष्ट्रिय सभामा जान तयार भएको बताइएको छ। प्रत्येक चुनाव प्रत्यक्ष चुनावमा जाने कुरा अहिलेको अवस्थामा बेमौसमी हुन्छ। फेरि 2 वर्षपछि उहाँ प्रतिनिधि सभामा लडेर प्रतिनिधि सभामा जाने बाटो नजिकै पनि आउँदैछ, प्रेस सहयोगी सुवेदीले भने। उहाँ राष्ट्रिय सभामा जान तयार हुनुहुन्छ। यसअघि गत फागुन 14 गतेको नेकपा सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य पदमा मनोनित गर्न पार्टीको तर्फबाट निर्णय गरेको थियो। सोही महिनाको 20 गते खतिवडाको राष्ट्रिय सभाको कार्यकाल सकिने भएपछि उनको ठाउँमा गौतमलाई पठाउने गरी सचिवालयले निर्णय गरेको थियो। तर प्रधानमन्त्री केपी ओलीले सो निर्णयलाई अवज्ञा गरेका थिए भने पार्टीभित्र यही विषयमा विवाद समेत चर्किएको थियो। विवादकै कारण ओलीले संघीय संसदको सदस्य नरहे पनि 6 महिनासम्म मन्त्री हुन पाइने प्रावधान अनुरूप खतिवडालाई नै अर्थमन्त्रीमा निरन्तरता दिएका थिए भने अहिलेसम्म कसैको मनोनयन भएको थिएन। प्रधानमन्त्री ओली डाक्टर खतिवडालाई नै अर्थमन्त्रीमा निरन्तरता दिने पक्षमा देखिएका छन्। यसअघि नै गौतम प्रतिनिधि सभामा जाने निश्चित भइसकेकाले खतिवडालाई नै निरन्तरता पाउने ओलीको तर्क छ। शनिबार एक टेलिभिजन अन्तर्वार्तामा पनि ओलीले खतिवडाले राम्रो काम गरेको भन्दै उनलाई नै निरन्तरता दिने संकेत गरेका थिए। उहाँ खतिवडाले राम्रो काम गर्नुभएको छ ओलीले भनेका थिए। कार्यशैली त कसको कसलाई मन पर्दैन त्यो कसरी भन्न सकिन्छ र केहीले मन पराउँछन्, कसैले मन पराउँदैनन्, कसैलाई बेसी मन पर्छ, सत्य जे हो त्यही अनुसार चल्नुपर्छ। युवराज खतिवडाले भन्दा अर्को अर्थमन्त्रीले राम्रो गर्ला भन्ने आफूलाई लागेमा फेर्न सक्ने भए पनि अहिलेसम्म उनको कार्य सम्पादन सन्तोषजनक भएकाले ओलीले बताएका थिए। तर मुख्य रूपमा प्रधानमन्त्रीले आफ्नो कामलाई सफल बनाउनका लागि मन्त्री परिषदको हिसाबमा अन्य पक्षहरू पनि खेलाएर समग्रता हेरेर निष्कर्ष निकाल्ने उनको भनाइ थियो। ओलीले उपाध्यक्ष गौतम राष्ट्रिय सभामा नजाने निश्चित भएको दावी गर्दै खतिवडा नै जान सक्ने सम्भावनालाई बल पुग्ने गरी अभिव्यक्ति दिएका थिए। ओलीले वामदेव राष्ट्रिय सभामा नजाने बताउँदै भनेका थिए, एकपटक राष्ट्रिय सभामा लैजाने निर्णय सचिवालयले गरेको थियो, तर उहाँलाई प्रतिनिधि सभाको चुनाव लडाउने भनेपछि त्यो निर्णय समाप्त भयो र उहाँ त्यसरी नजाने भनेपछि त्यो निर्णय उति बेलै समाप्त भयो उनले भने। वामदेव जागेपछि नेकपाका फेरि विवाद बढ्ने संकेत देखिएको छ। पछिल्लो समय नेकपाभित्र विवाद चर्किएपछि समस्या समाधान स्वरूप गठन भएको कार्यदलले हालै मात्र प्रतिवेदन बुझाएको छ। सो प्रतिवेदनमा आन्तरिक सहमति र नयाँ शक्ति सन्तुलनमा जोड दिएको छ। सोही प्रतिवेदनका आधारमा पनि खतिवडाको कार्यकाल दोहोरिने गाह्रो रहेको नेकपाका एक स्थायी समिति सदस्यले बताए। उनका अनुसार खतिवडालाई निरन्तरता दिने नहुनेमा नेकपाभित्र मत बलियो रहेको छ। यही कारण प्रचण्ड सहितका शीर्ष नेताहरूले वामदेवलाई नै राष्ट्रिय सभामा लैजानुपर्ने निष्कर्षसहित उनलाई अघि सारेको हुन् बुझिएको छ। खतिवडालाई प्रधानमन्त्री ओलीकै जोडबलमा पहिलो र दोस्रो कार्यकालमा समेत नियुक्ति गरिएको थियो। गैर राजनैतिक पृष्ठभूमि।
व्यक्तिलाई अर्थ मन्त्रालय जस्तो शक्तिशाली मन्त्रालयको जिम्मेवारी दिनु हुँदैन भन्नेमा नेकपाभित्र सुरुदेखि नै विवाद थियो। तर ओलीले सबै आलोचनाका बीच खतिवडालाई बोकिरहेका छन्। नेकपाले सचिवालयको भदौ 18 गतेको बैठक बोलाएको छ। सो बैठकमा राष्ट्रिय सभामा कसलाई लैजाने भन्ने बारेमा गर्मागर्मी बहस हुने निश्चित छ। ओलीले सरकारलाई सञ्चालनको आफ्नै तौर तरिका हुने भन्दै कतिपय विषयमा पार्टीको निर्णय लागू हुन नसक्ने अभिव्यक्ति समेत दिँदै आएका छन्।